जसले साधना गर्नुहुन्छ, जसले आराधना गर्नुहुन्छ, जसले पूजा गर्नुहुन्छ, जसले योग साधना गर्नुहुन्छ, साधकहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन र साधकहरूलाई साधनामा कुन कुराले बाधा पुर्याउँछ, कुन कुराले सहयोग गर्छ, हैन? साधकहरूलाई सहयोग गर्ने कुराहरू के के हुन् र साधकहरूलाई असहयोग गर्ने कुराहरू के के हुन् जसले चाहिँ साधकलाई हानि पुर्याउने काम गर्छ, यसको बारेमा आज थोरै चर्चा परिचर्चा गर्छौँ। केही प्रसङ्गहरू चाहिँ तपाईलाई बताउनेछौँ। आउनुहोस् सुरु गरौँ आजको प्रसङ्ग। हठयोगमा एउटा श्लोक आउँछ र त्यो श्लोकले के निर्देश गरेको छ भने अत्याहार प्रयासश्च प्रजल्पो नियमाग्रह जनसंगम च लौल्यम च षड्भिर्योगो विनश्यति भन्छ। अब यो भनेको के हो त भन्दाखेरि अत्याहार प्रयासश्च, साधकहरूले अति आहार गर्यो भने समस्या हुन्छ। यो के हुन्? बाधक तत्त्वहरू हुन्। साधना गर्ने, आराधना गर्ने, उपासना गर्ने व्यक्तिहरूको बाधक तत्त्व, किनकि उनलाई दुःख दिने तत्त्वहरू के के हो त भन्दाखेरि अत्याहार प्रयासश्च, बढी प्रयास गर्ने, सक्ने चिजभन्दा पनि बढी प्रयास गरेको गरे गरेको गरे गरेको गरे गर्ने, जति सकिँदैन त्यतातिर चाहिँ भाग्न कोसिस गर्ने। प्रजल्पो नियमाग्रह, बढी बोल्ने, बढी बोल्ने गर्यो भने पनि साधकहरू राम्रो मानिँदैन। र जो साधक बढी बोल्छ त्यो चाहिँ त्यो साधनामा बाधा अड्चन आयो, उसको सिद्धि प्राप्ति हुँदैन भनेर बुझ्न सकिन्छ। नियमाग्रह, नियमको आग्रही हुने भन्नुको मतलब आज नियम बनाउने फेरि त्यो नियमको पालना नगराउने, फेरि भोलिबाट होइन भोलिबाट त गर्छु भन्ने नियम बनाउने, फेरि त्यो नियमलाई पालना नगर्ने, मतलब नियमको मतलब नगर्ने, अनुशासनको मतलब नगर्ने। अनुशासनलाई जब मतलब गरिँदैन तब काम लाग्दैन। यो अनुशासन भन्ने कुरा त जुनसुकै चिजमा काम लाग्ने कुरा हो र साधकहरूको लागि पनि अनुशासन चाहिँ अपरिहार्य चिज हो। जुन साधकले नियमाग्रही भएर अनुशासनलाई पालना गर्दैन उसलाई चाहिँ उसको साधना चाहिँ सफल हुँदैन, उसको आराधना सफल हुँदैन, उसको पूजा सफल हुँदैन, उसको सम्झना सफल हुँदैन। त्यसकारण चाहिँ साधकहरूले, योगीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अत्याहार प्रयासश्च प्रजल्पो नियमाग्रह जनसंगम च लौल्यम च षड्भिर्योगो विनश्यति। बढी मान्छेहरू भएको ठाउँ रुचाउने, बढी मान्छेको भिडमा जाने गर्यो भने पनि त्यो मान्छेको चाहिँ साधना सफल हुँदैन। षड्भिर्योगो विनश्यति। यी छवटा कुराले के गर्छ त भन्दाखेरि साधनामा विघ्न डाल्छ, आराधनामा विघ्न डाल्छ, उपासनामा विघ्न डाल्छ र उसको उपासना साधना सफल हुन सक्दैन र उसको जीवन पनि असफल हुन्छ। अब अगाडि साधकको लागि, उपासकको लागि, आराधना गर्ने व्यक्तिको लागि, भक्तको लागि साधक तत्त्वहरू के के हुन् यो पनि हठयोग प्रदीपिकामा बताइएको छ। यो हठयोग प्रदीपिकामा बताइएको श्लोकहरू म तपाईलाई एक एक गरेर सुनाउँदैछु। अब दोस्रो श्लोकले के भन्छ भने उत्साहात साहसात धैर्यात तत्त्वज्ञानाश्च निश्चयात जनसंग परित्यागात षड्भिर्योगो प्रसिद्धति। सुन्नुहोस् है त, उत्साहात गरे साधकमा उत्साह हुनुपर्छ, साहसात साहसी हुनुपर्छ, धैर्यात धैर्य हुनुपर्छ, अनि अगाडि तत्त्वज्ञानाश्च निश्चयात, तत्त्वज्ञानमा निश्चय प्राप्त गरेको व्यक्ति हुनुपर्छ। भन्नुको मतलब तत्त्वज्ञान जानेको मान्छे हुनुपर्छ। तत्त्वज्ञान जान्यो भने चाहिँ, तत्त्वज्ञान जान्यो भने त्यो मान्छेको साधना सफल हुन्छ, आराधना सफल हुन्छ, पूजा सफल हुन्छ, उसका कामनाहरू पनि पूर्ण हुँदै जान्छन्। जनसङ्ग परित्यागात, धेरै मान्छेको भिड छोड्ने, एक्लै बस्ने, साधनामा रमाउने, अध्ययनमा रमाउने, परिश्रम तपमा रमाउने गर्यो भने चाहिँ बल्ल के हुन्छ त भन्दाखेरि साधना सफल हुन्छ। जनसङ्ग परित्यागात, धेरै मान्छेको भिडलाई छोडिदेऊ, एक्लै बस, एकला चलो रे, एकला चलो रे, तपाईले सुन्नुभएको छ। र खप्तड स्वामीले, खप्तड बाबाले लेखेको एउटा पुस्तक छ। त्यो पुस्तकमा के भनिएको छ भने विचार विज्ञान, तपाईले पढ्नु भएको छैन भने पनि आजै पुस्तक किनेर ल्याएर पढिहाल्नु होला। त्यो पुस्तकमा एउटा प्रसङ्ग आउँछ, यदि तिमीलाई लाग्छ तिमी सत्यको बाटोमा छौ, तिमी सही छौ भने तिमी एक्लै हिँडे पनि फरक पर्दैन, एक्लै गैँडा जस्तो एक्लै हिँड, नरोकियौ, एक दिन सफलता अवश्य मिल्नेछ। उपनिषदले पनि भन्छ, उत्तिष्ठत जागृत पाप्य वरान्नि बोधयत। उठ, जाग, दौड, हिँड, उद्देश्य जबसम्म प्राप्ति हुँदैन, लक्ष्य जबसम्म प्राप्ति हुँदैन त्यतिखेरसम्म नरोकियौ भन्छ। त्यसकारण चाहिँ एकदम अनुशासनको रूपमा चाहिँ जनसङ्घलाई त्यागेर आफ्नो उद्देश्यमा चाहिँ के गर्नु पर्यो, लागिराख्नु पर्यो। यी किसिमका काम गर्ने जो साधकहरू छन्, जो आराधना गर्ने व्यक्तिहरू छन्, उनीहरूको आराधना, साधना, योग, ध्यान सम्पूर्ण चिजहरू चाहिँ सफल भएर जान्छ। यी कुरालाई चाहिँ ख्याल गर्नुपर्छ, उसको प्रसिद्धि बढ्दै जान्छ। र अर्को कुरा यस सँगसँगै ध्यान दिनुपर्ने कुरा के छ भने योग दर्शनमा, पातञ्जल योग दर्शनमा एउटा सूत्र आउँछ। यो सूत्र म तपाईँलाई वाचन गर्दैछु, यो सूत्र ध्यान दिनुहोला। यो सूत्रले धेरै कुरा बताइराखेको छ। यो सूत्रलाई यदि जीवनमा उतार्न सकियो भने जीवनमा चाहिँ डिप्रेसन हुँदैन, एन्जाइटी हुँदैन, टेन्सन पनि हुँदैन। ख्याल गर्नुहोला। त्यसले के भन्न खोजिराखेको छ भने चाहिँ मैत्री करुणा मुदितोपेक्षाणाम सुख दुःख पुण्य अपुण्य भावना तच्चित्त प्रसादनम गरे। अब के गर्ने त भन्दाखेरि सुख, कुनै सुखी मान्छे देख्नुभयो भने के गर्ने त भन्दाखेरि त्यससँग मित्रता गाँसिहाल्ने, त्यसलाई साथी बनाइहाल्ने। मतलब कसैले सुखी देख्नुहुन्छ, कोही एकदम उत्साही छ, आनन्द लिइरहेको छ भने उसको आनन्दमा आफू पनि आनन्द लिइहाल्ने, न कि फेरि त्यसले धेरै सुख पायो भनेर, उसले धेरै सुख पायो, त्यसले आनन्द पायो भनेर रिसाउने, दुखी हुने काम चाहिँ नगर्ने। र दुखी व्यक्ति देख्नुभयो भने चाहिँ करुणा जगाइहाल्ने, प्रेम जगाइहाल्ने, उसलाई माया देखाउनु पर्यो, उसलाई करुणा चाहियो। कुनै दुखी व्यक्तिलाई देख्दा तपाईँको मनमा करुणा जागेन भने यति बुझ्नुहोस्, तपाईँ कहीँ न कहीँ कपटी हुनुहुन्छ, तपाईँबाट कहीँ न कहीँ केही गलत भइराखेको छ, तपाईँको सिस्टम राम्रोसँग चलिरहेको छैन भनेर बुझ्न सक्नुहुन्छ। त्यसकारण चाहिँ यो सुखी हुने उपाय, कुनै दुखी मान्छे देख्नुभयो भने चाहिँ करुणा जाग्नु पर्यो, सुखी मान्छे देख्नुभयो भने चाहिँ तपाईँ पनि खुसी हुनु पर्यो, साथी बनाइहाल्नु पर्यो। र पुण्य, कुनै मान्छेले राम्रो काम गरेको देख्नुभयो भने मुदिता, मुदिता भनेको खुसी हुनु पर्यो, आफूले पनि अरूको खुसीमा पनि आफू पनि खुसी हुनु पर्यो भन्न खोजेको, अरूको खुसीमा आफू पनि खुसी हुने प्रयास यदि गर्नुभयो भने चाहिँ त्यो मान्छेले कहिले पनि दुःख पाउँदैन। र अपुण्य मतलब खराब कामलाई चाहिँ उपेक्षा गर्ने गरे, खराब कामलाई उपेक्षा गर्नुहोस् भनेको। फेरि उपेक्षा कसरी गर्ने त भन्दाखेरि पूर्ण न्युट्रल रहेर उपेक्षा गर्ने। फेरि यस्तो न कि त्यसको मरे पनि मरोस्, जिउदा पनि जियोस्, जेसुकै होस् भनेर चाहिँ एकदमै नेग्लिजेन्सी नगरिकन एकदम न्युट्रल हुने, केही नचिताउने उसप्रति, राम्रो नराम्रो केही नचिताइकन चाहिँ उसलाई नहेर्ने, उसलाई उपेक्षा गरिदिइहाल्ने। यो चिज गर्नुभयो भने जीवनमा कहिले पनि चाहिँ दुःख हुँदैन भनिएको छ। यो पातञ्जल योग सूत्रले बताएको बाटो म तपाईँलाई देखाउँदैछु। र अब अन्तिममा म एउटा कुरा के बताउँदैछु भने, र यी सम्पूर्ण कुरा गर्नको लागि पनि के चाहिन्छ त भन्दाखेरि अभ्यास वैराग्याभ्याम तन्निरोध। यी सम्पूर्ण क्रिया गर्नलाई अभ्यास र वैराग्य चाहिन्छ, किनकि निरन्तर practice makes a man perfect भन्छ। निरन्तर अभ्यास गर्दै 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 गइसकेपछि बल्ल यी चिजहरू चाहिँ एचिभमेन्ट गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। त्यो गर्नको लागि अभ्यास गर्नु पर्यो र वैराग्यता हुनु पर्यो। एक दिन अवश्य सफलता मिल्छ भन्ने कुरा दृढ निश्चय गरेर लागिराख्नु पर्यो, आत्तिनु भएन। र अब अगाडि एउटा श्लोक छ, यो श्लोक पनि म तपाईँलाई भन्दैछु। अब यो चिज सम्पूर्ण चिज गरिसकेर जब व्यक्ति सफल बन्छ, ज्ञानी योगी तत्त्वचिन्तक बन्छ र पूर्ण राम्रो साधक बन्छ भने त्यो साधकलाई चिन्ने के आधारहरू छन् त, कसरी त्यसलाई चिन्न सकिन्छ, त्यो पनि यहाँ अलिकति एउटा श्लोकले बताउन खोजेको छ। यो श्लोकलाई एकचोटि हेर्छौँ र पढ्छौँ। बपु कृशत्वं वदने प्रसन्नता नादस्फुटत्वं नयने सुनिर्मले अरोगता बिन्दुजयोग्निदीपनं नाडी विशुद्धिर्हठ सिद्धिलक्षणं गरे। के भन्छ त भन्दाखेरि बपु कृशत्वं वदने प्रसन्नता, बपु कृशत्वम अनुहारमा चाहिँ के छ त भन्दाखेरि एकदमै चाहिँ चमचमाउँदो तेज छ। वदने प्रसन्नता, अनुहारमा प्रसन्नता छ, एकदम हेर्दा पनि एकदम अनुहारमा तेज छ।
नादस्फुटत्वं नयने सुनिर्मले, नादस्फुटत्वं उसको बोलीमा के छ त भन्दाखेरि लालित्यपूर्ण बोली छ। नाद भनेको आवाज, बोली एकदमै मिठो छ, सुनौ सुनौ खालको रहेको छ। नादस्फुटत्वं नयने सुनिर्मले, आँखामा निर्मलता छ, आँखामा तेज छ, आँखाको दृष्टि एकदमै तेज छ भन्दै हुनुहुन्छ। अरोगता बिन्दु जयोग्निदीपनम, अरोगता एकदम स्वस्थ छ, शरीर एकदम हृष्टपुष्ट छ। अरोगता बिन्दु जयोग्निदीपनम, अग्नि पनि एकदम प्रदीप्त छ भनेको शरीर एकदमै स्वस्थ छ, जे खायो त्यो पचाउँछ, कुनै खालको ग्यास्ट्रिक पनि छैन, केही पनि छैन। अरोगता बिन्दु जयोग्निदीपतम नाडी विशुद्धिर हठ सिद्धि लक्षणम। के भन्नुहुन्छ भन्दाखेरि नाडी विशुद्धिर हठ सिद्धि लक्षणम, सम्पूर्ण नाडीहरू स्वस्थ छन्, नाडीमा एकदम स्वस्थ सञ्चार भइराखेको छ, भावनाको सञ्चार, विचारको सञ्चार, रगतको सञ्चार भइराखेको छ। त्यस्तो व्यक्ति के हो त भन्दाखेरि हठ सिद्धि लक्षणम, साधना सफल भएको लक्षण हो, योग सफल भएको, सिद्धि प्राप्त गरेको लक्षण हो, योगीको लक्षण हो, एउटा साधकको लक्षण हो, एउटा भक्तको लक्षण हो भनेर यहाँ हठयोग प्रदीपिकामा बताइएको छ। त्यसकारण चाहिँ यी चिजहरू हुने व्यक्तिलाई हामीले गुरु मान्न सक्छौँ, सज्जन व्यक्ति मान्न सक्छौँ, मार्गदर्शन दिने व्यक्ति मान्न सक्छौँ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ र जीवनमा चाहिँ सही निर्णय लिनुपर्छ।